नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरकार युट्युब च्यानलमा। लोकसेवा आयोगको प्रथम पत्रमा सोध्ने महत्त्वपूर्ण जीके प्रश्नहरूमध्ये मलाई केही इम्पोर्टेन्ट लागेको एउटा टपिकबाट केही प्रश्नहरू लिएर यो भिडियो सामग्री तयार पारेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। साथीहरू, यो केही नेपालका केही सन्धिहरू, केही ट्रेटी सम्बन्धी थोरै इन्फर्मेसन लिएर यो छोटो भिडियो तयार पारेको छु। साथीहरू, यो पटक पटक सोधेको पाइन्छ। यसमा तपाईँहरूले कुन सन्धि कुन पछि कुन सन्धि भयो, सिरियल क्रममा पनि कहिलेकाहीँ सोधेको पाइन्छ। साथीहरू, याद गर्नुहोला। यो सोधे पनि नसोधे पनि जान्नै पर्ने कुरा हो, त्यसैले मैले यो भिडियो तयार पारेँ छोटो। साथीहरू, हेरिदिनु होला। पहिलो रहेछ सुगौली सन्धि कहिले भयो भन्दा सन् 1816 मार्च 3 मा नेपाल पक्षबाट अथवा नेपालको तर्फबाट हस्ताक्षर गर्ने गजराज अथवा राजगुरु गजराज मिश्र र इस्ट इन्डिया कम्पनीको तर्फबाट जनरल लेफ्टिनेन्ट ब्राडसाले गरेका थिए। यो सन्धिहरू कहाँ भयो भन्दा प्राय सबै सन्धिहरू इन्डिया र चीनमा, भारत र चीनमा नै भएको छन्, नेपालमा कहीँ भएको छैन। सबै नेपाल पक्षहरू अर्को दोस्रो देशमा गएर, उनीहरूको देशमा गएर सन्धि गरेको पाइन्छ। जे भए पनि नेपालमा एउटा पनि सन्धि भएको पाइँदैन। यो चाहिँ अरू देशहरूसित गएर सम्झौता गरे जस्तो देखिन्छ। के हो यो म धेरै जान्दिनँ साथीहरू। यो भयो सुगौली सन्धि। दोस्रो छ थापाथली सन्धि। थापाथली सन्धि कहिले भयो भन्दा 1912, विक्रम सम्वत 1912 चैत्र 13 नेपाल पक्षबाट जङ्गबहादुर राणाले गरेका थिए साइन। उता अब थापाथली सन्धि अब तिब्बतबाट कसले गर्यो यहाँ लेखेको छैन साथीहरू। मैले एकजना सरको बुकबाट थोरै कपी गरेर मैले यहाँ राखेको हो। अब कुन सरले लेखे हो, यो सबैले सबैको बुकमा यस्तै यस्तै हुन्छ, याद गर्नुहोला। अब अर्को छ नेपाल भारत शान्ति तथा मैत्री सन्धि सन् 1950 जुलाई 31 मा भएको थियो। यसमा चाहिँ नेपाल पक्षबाट मोहन शमशेर र भारतबाट चाहिँ चन्द्रेश्वर प्रसाद नारायण सिंहले गरेका थिए। यसमा चाहिँ साथीहरू जान्नुपर्ने तिनवटा चाहिँ सम्बन्धित, एउटै सम्बन्धित छ। यो थापाथली सन्धि, बेत्रावती सन्धि, केरुङ सन्धि। यो कुन पछि कुन भयो भन्ने कुरा जान्नुपर्छ साथीहरू। एकचोटि सोधेको पनि थियो इक्जाममा। सन् 1847 मा केरुङ सन्धि भयो। त्यसपछि 49मा, सन् 1849मा, यो विक्रम सम्वतमा हो, यो सन्मा होइन साथीहरू, यो विक्रम सम्वत 1846मा केरुङ सन्धि, अनि त्यसपछि बेत्रावती सन्धि त्यसको 3 वर्ष पछाडि 1849मा, र त्यसपछि थापाथली सन्धि 1912, विक्रम सम्वत 1912 चैत्र 13मा भएको थियो। यो तिनवटा चाहिँ यो तिब्बतसित भएको सन्धिहरू हो साथीहरू। यसको बारेमा तपाईँले डिटेलमा पढ्न सक्नुहुन्छ। बेत्रावती सन्धि गर्ने बेलामा को को थिए, कहिलेकाहीँ जङ्गबहादुर अनि देवीदत्त, बमशाह यस्ताहरूको चाहिँ यो जोडा मिलाउने अथवा कुन चाहिँ जोडा गलत छ अथवा सही छ भन्ने कुरा, त्यस्तो टाइप टू टाइपमा, टाइप टूमा चाहिँ, टाइप टू क्वेसनमा चाहिँ यो क्वेसनहरू सोध्ने गर्दछ। बेत्रावती सन्धिमा नेपाल पक्षबाट देवीदत्त थापाले र उताबाट चाहिँ तिब्बतबाट चाहिँ जनरल टुङटवान भन्ने व्यक्तिले गरेका हुन्। त्यसै गरी केरुङ सन्धिमा चाहिँ बमशाह र उताबाट साकिया लामा। अर्को छ नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि कहिले भयो भन्दा सन् 1960 अप्रिल 28मा बीपी कोइराला नेपाल पक्षबाट र चाइनाबाट चाहिँ चाओ एनलाईले गरेका थिए। त्यसै गरी सातौँमा छ कोशी सम्झौता। कोशी सम्झौता विक्रम सम्वत 2011 वैशाख 12मा भूमि सुधार तथा योजना विकास मन्त्री महावीर शमशेरले गरेका थिए नेपाल पक्षबाट हस्ताक्षर भने इन्डियाबाट चाहिँ योजना मन्त्री गुलजारीलाल नन्दले गरेका थिए साथीहरू। यो चाहिँ कसको पालामा नेपालबाट भन्दाखेरि यो नेपालको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। त्यसै गरी गण्डक सम्झौता विक्रम सम्वत 2016 मङ्सिर 19मा भएको थियो। नेपाल पक्षबाट साइन गर्ने उपप्रधानमन्त्री सुवर्ण शमशेर जबरा र भारत पक्षबाट भगवान सहायक भन्ने थिए। त्यसै गरी महाकाली सन्धि विक्रम सम्वत 2052 माघ 29 गते 2053 असोज 4 नेपालको संसदबाट चाहिँ पारित भएको।
नेपाल पक्षबाट शेरबहादुर देउपा र इन्डियाबाट पीभी नरसिंह रावले गरेका थिए। त्यसै गरी बिप्पा सम्झौता 2011 सन् 2011 विक्रमसम्म 2068 कार्तिक 4 नेपाल पक्षबाट अनिल कुमार, उद्योग मन्त्री अनिल कुमार झा र इन्डियाबाट चाहिँ प्रणब मुखर्जीले गरेका थिए साथीहरू। यो कोशी सम्झौता, महागण्डकी सम्झौता, महाकाली सम्झौता चाहिँ नेपाली कङ्ग्रेसले बेचेको, नेपाल बेचेको भनेर पनि धेरै धेरै यसो आलोचना गर्ने गरेको पाइन्छ। बिपा सम्झौता गर्ने बेला चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री थिए साथीहरू। यो गण्डक सम्झौता गर्ने बेला बीपी कोइराला र कोशी सम्झौतामा मातृका प्रसाद कोइराला थिए। साथीहरू, आजको भिडियो यति नै। यो एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ, त्यसैले याद गर्नुहोला। धन्यवाद, नमस्कार।